मुना, कता पुगेर आयौ? आऊ यसो बसेर कुरा गरौँ। तिमी त यो गाउँको लागि नयाँ मान्छे हौ क्यारे, चिना परिचय गरौँ।
म त पुरानो भइसकेँ काकी, बरु तपाईँ चाहिँ अहिले यो गाउँको लागि नयाँ हो। म आएको 1 वर्ष भइसक्यो, तपाईँ आएको बल्ल 4 दिन भयो, अनि म पुरानी भइन त?
बाटोमा बसेर के कुरा गर्नु, यतै बसेर कुरा गरौँ न। आऊ न, तिमीसँग धेरै कुरा गर्नु छ। बिहे त गरेर आयौ, बुझेर बिहे गर्यौ कि नबुझी बिहे गर्यौ?
बुझेरै गरेको हो काकी, नबुझी गरेको भए पहिल्यै घर बिग्रिसक्थ्यो।
होइन, तिम्रो दिमाग छैन कि क्या हो? काहीँ केटा नपाए जस्तो गरी जानी जानी सौतामाथि आउनुहुन्छ त? त्यो रामेले तिमीलाई माया गर्दैन, कमलालाई मात्रै माया गर्छ। रामे भनेको मात्र कमलाको भक्त हो।
यो त राम्रो कुरा हो नि काकी। अरूले कान्छी बिहे गरेपछि जेठीलाई घृणा गर्छन्, बुढोले कान्छीलाई भन्दा जेठीलाई बढी माया गर्नुहुन्छ। बुढोले मलाई घृणा नै गर्नुभएछ भने पनि म खुसी छु।
त्यसो भनेर हुँदैन के लाटी, तिमी त कान्छी हौ, कमलालाई भन्दा रामेले तिमीलाई माया बढी गर्नुपर्छ। हेर, त्यो रामे ठिक मान्छे होइन। तिमीले सङ्गत गरेको एक वर्ष मात्रै भयो, बुझेकी नै छैनौ। मैले त त्यसलाई बच्चैदेखि बुझ्दै आएकी हुँ। त्यसले आफ्नो स्वार्थको लागि तिमीलाई प्रयोग मात्रै गरेको हो। रामे र कमला दुवै राम्रा मान्छे होइनन्।
बुढो र दिदी होइन, तपाईँ चाहिँ नराम्रो मान्छे हो। मैले तपाईँको बारेमा सबै बुझिसकेकी छु। तपाईँको काम भनेकै अरूको घर भाड्ने, गाउँ बिगार्ने हो। त्यही गाउँ बिगारेको भएर बुढोले तपाईँलाई जेल हाल्नु भएको, तपाईँ 3 वर्ष जेल बसेर आउनुभएको मलाई सबै थाहा छ। बल्ल जेलबाट छुटेर आउनुभएको छ, सम्हालेर बस्नुहोस् है, नत्र फेरि जेलको यात्रा होला नि।
मैले त तिम्रै भलाइको लागि भनेकी हुँ। त्यो रामेसँग कुनै भविष्य छैन, डिभोर्स गरेर आफ्नो बाटो लाग। हुन त तिमीले मैले भनेको पत्याउँदिनौ होला। त्यो रामेबाट सन्तान हुन्न, त्यो त बाँझो। सन्तान हुने भएको भए अहिलेसम्म कमलाले 2-3 वटा बच्चा पाइसक्थे। त्यो कमलाले अर्काको पेट बोकेर 2-3 वटा बच्चा पालिसके।
तपाईँ धेरै दिदीको बारेमा नराम्रो नबोल्नुहोस् है काकी, मुखसुख च्यातिदिनु नपरोस्। बुढो र दिदी त्यस्तो मान्छे होइन। तपाईँलाई मेरो र हाम्रो घरको के चासो? अब पनि हाम्रो घर बिगार्छु भनेर सोच्नु भएको होला, त्यस्तो नसोच्दै राम्रो। पहिला कमला दिदी मात्र हुनुहुन्थ्यो, अहिले त्यो घरमा मुना पनि छे। मुनाले कमला दिदी जस्तो अन्याय सहेर बस्दिन, विचार गर्नुहोस्। अब पनि हाम्रो घरतिर आँखा लगाउनु भयो भने तपाईँको आँखा फुटाइदिन्छु।
मालती हुँ मालती, त च्याखुरीले मालतीको चाल कहिल्यै पनि बुझ्न सक्दिनस्। हेर्दै जान, एक न एक दिन तिमीहरूको 3 जनाको जोडी कहिल्यै नजोडिने गरी सिसा फुटाए चाहिँ फुटाएरै छोड्छु।
बाबु छोरा, बिहे त आँटियो, कसरी टार्ने? घरमा सुको छैन। 10 दिन पछिको बिहे छ, त्यतातिर केही सोचेको छस्? तसँग पैसा छ त?
मसँग त सुक्को पैसा छैन बुबा, बरु चारैतिर ऋण मात्र छ। म पनि त्यही सिर्जनाको बिहे कसरी टार्ने भनेर तनावमा परेको छु।
गाउँमा पैसा माग्न गएको कसैले पत्याएन। आम्दानी स्रोत नभएपछि सबैले हेप्दा रहेछन्। ऋण माग्दा तिर्ने बाटो के हो भनेर सोध्छन्। अरूले ऋण लाँदा छोरो विदेशमा छ, जागिरे छ भनेर लाँदा रहेछन्। मेरो त बोल्ने आधारै भएन।
तल श्याम भाइले मेरो छोरो विदेशमा छ भनेर हिरा भाइ कहाँबाट मेरै आँखा अगाडि 2 लाख लिएर गयो, तर मलाई चाहिँ दिन मानेन।
मलाई थाहा छ बा, समाजले छोरा मान्छेको इज्जत पैसा र सम्पत्तिले मापन गर्छन्। पैसा छ त इज्जत छ, पैसा छैन त इज्जत पनि छैन। पहिला यो बिहे टारौँ, त्यसपछि म पनि केही सोचौँला। सके भने यहीँ केही गरौँला, सकिन भने विदेश जाउँला। त्यसपछि त समाज र साहुले पत्याउलान् नि।
त्यो त पछिको कुरा भयो, अहिले के गर्ने त्यतातिर सोच्न। 10 दिनपछि बिहे उतार्नु छ, भोलिदेखि नै तयारीमा लाग्नुपर्छ। सिर्जनाको बिहेमा सोलुबाट माइलो भाइ आउँदैछ, मैले उसलाई निम्ता गरिसकेँ। बरु पैसाको पो तनाव होला जस्तो छ, के गर्ने होला?
अब तनाव लिनु पर्दैन बुवा। सिर्जना दिदीको बिहेको लागि मैले 10 लाख पैसा व्यवस्था मिलाइसकेँ। अब धुमधामले बिहे गर्नुपर्छ।
यत्रो पैसा कहाँबाट ल्यायो? कसले दियो कमला?
मैले खोजेर ल्याएँ कि पल्लो गाउँको वीरध्वज दाइले दिनुभएको।
दिन्छ वीरध्वजले। अस्ति म पैसा लिन जाँदाखेरि पैसा छैन दिन्न भन्दै थियो त।
मैले त्यसै ल्याएकी होइन नि राम, लाल पूर्जा धितो राखेर ल्याएकी। लाल पूर्जा धितो राखेपछि दिन मान्नुभयो।
कहाँको लाल पूर्जा धितो राख्यौ?
यही घरको, मैले यही घरको लाल पूर्जा धितो राखेर ऋण ल्याएकी राम।
तिमीले यही घरको लाल पूर्जा धितो राखेकी हौ त?
हो राम, मैले यही घरको लाल पूर्जा धितो राखेकी हुँ। तपाईँलाई किन ढाँट्नु र? मैले 2 दिन अगाडि कुरा गरेकी थिएँ अनि आज गएर लिएर आएकी।
अनि यो के पुलिसले केरकार गरे जस्तो केरकार गर्छ भने? बुहारीले त भनिसके लाल पूर्जा राखेर पैसा ल्याएको हो भनेर, कि कमलाको विश्वास लागेन? कति न नराम्रो काम गरेर पैसा ल्याएको जस्तो कुरा गर्छ बा। हामी बाउ छोराले गर्नु नसकेको काम बुहारीले गरी, यो त धेरै राम्रो भयो। अब पैसा खोज्नपट्टि लाग्नु परेन, बिहाको तयारीमा लाग्नुपर्छ।
हो, अब बिहेको तयारीमा लाग्नुपर्छ। हाम्रो घरको यो अन्तिम बिहे हो, धुमधामका साथ गर्नुपर्छ। भोलिदेखि नै बिहेको तयारीमा लागौँ। यो पैसा कसरी तिर्ने बिहेपछि सोचौँला। राम, अब पैसाको बारेमा सोचेर बस्ने होइन। कमलाले नराम्रो काम गरेर पैसा ल्याएकी होइन। कसरी तिर्ने बिहेपछि सोचौँला। अब दिदीको बिहेको तयारीतिर लाग्नुहोस्।
श्रुति, तिमीलाई आफू कमजोर भएको, रामले राज्य चलाएको जस्तो महसुस भएको छैन? कि म 3 वर्ष जेल बसेर आउँदा यता श्रुतिको पाइन सकियो?
कहाँ पाइन सकिनु काकी? समय र परिस्थितिले मलाई मौन बस्न बाध्य बनायो। त्यो रामेले शक्तिसँगै हामीलाई पनि जेल हाल्ने पक्का थियो, तर हामी दुईवटीलाई छोडेर शक्तिलाई मात्र जेल पठायो। किन हो थाहा छैन। बल्ल बल्ल जेल जानबाट बचेको मान्छे केही बोल्न मिल्यो त?
बोल्न नमिले पनि भित्र भित्रै खेल खेल्न त मिल्थ्यो नि श्रुति। किन कमजोर भएकी?
अह, मैले अहिले खेल खेल्न मिल्दैन। यो बेला मैले खेल खेल्नु भनेको आलो घाउमा नुन छर्किनु जस्तै हो। अब मैले खेल खेल्न पनि सक्दिनँ होला काकी। सृजनाको बिहे भएपछि म एक्लो र कमजोर हुन्छु। त्यो रामे, मुना, कमलालाई म एक्लो मान्छेले के गर्न सक्थेँ र?
ल हेर, यो श्रुतिले मलाई नदेखे कि म आइसकेको छु त। अब मालती पहिलाकी जस्ती छैन श्रुति। 3 वर्ष जेल बसेर आउँदा धेरै कुरा सिकेर आएकी छे। त्यो रामे भन्दा निकै कडा बनेर फर्केकी छे। मेरो दिमागलाई त्यो रामेले छेक्न सक्दैन। मालतीले नयाँ चाल सुरु गरिसके। तिमी अगाडि बढ श्रुति, म तिम्रो साथमा छु।
अगाडि त बढ्ने काकी, तर कसरी? मौन बस्न त मलाई पनि मन छैन। अहिले शक्तिलाई जेल हालेर राम, कमला, मुना शिर ठाडो पारेर हिँडेका छन्। अब हामीले यस्तो काम गर्नु पर्यो, यस्तो काम गर्नु पर्यो, जुन कामले गर्दाखेरि राम, कमला, मुनाको यो समाज सामु शिर झुकोस्।
तिमीले ठिक भन्यौ श्रुति। अब हामीले रामेको शिर झुकाउनु पर्छ। त्यो रामेले गर्दा म 3 वर्ष जेलमा बस्नु परेको छ। मलाई जेल हालेको बदला नलिई छोड्दिन। अब के चाहिँ गर्दा त्यसको शिर झुक्ला त?
अब आउँछ मजा काकी। एउटा गतिलो उपाय निस्क्यो। यो पटक त्यो रामेको शिर झुक्ने मात्र होइन, पुरै इज्जत माटोमा मिल्छ, जसको प्रत्यक्ष फाइदा हामीलाई हुन्छ।
ल, मैले सबै काम बाँडफाँड गरेँ। अबको 10 दिनमा बिहे छ। यो बिहे जसरी भए पनि हामी सबैजना मिलेर उतार्नुपर्छ। पैसाको व्यवस्था कमलाले गरिहालिन्, पैसाको कुनै चिन्ता नै छैन। अब सबैजना मिलेर काम गर्नुपर्छ।
रमेशले ठिक भन्यो, हामी सबैजना मिलेर यो बिहा उतार्नै पर्छ। होइन रमेश, कस कसलाई के के काम बाँडिस् पढेर सुना त।
मैले चाहिँ गाउँमा निम्तो पुर्याउने जिम्मा लिएँ। राम र कमला गरगहना र लुगा फाटोको तयारीमा लाग्ने। मुना चाहिँ घरको सम्पूर्ण कामको जिम्मेवारी लिने। काकाले चाहिँ सबैतिर काम भएको छ कि छैन निरीक्षण गर्ने।
सुर्ती, मालती काकी, रमिला, कविता, चतुरे भाइ र नकुल दाई भएर पात टिप्ने र बजारबाट आवश्यक सामान ल्याउने। बाँकी काम चाहिँ हामी सबैजना मिलेर गर्ने।
हामी काम गर्न सक्दैनौँ, हाम्रो नाम काट्दै हुन्छ। हामी काम गर्ने खालका मान्छे नै होइनौँ। अह, बहिनीको बिहे हो, बहिनीको बिहे, हामी त चिटिक्क परेर बस्छौँ। ओइ ठाडकाने, मालती काकी र मेरो नाम काट।
परेको बेलामा सबैजनाले काम गर्नुपर्छ। हामीसँग समय छैन, सबैजना मिल्नुपर्छ। रमेश दाइले जे जे काम दिनुहुन्छ सबैले गर्नुपर्छ, पन्छिन पाइँदैन दिदी।
त्यही त, यो घरको अन्तिम बिहे हो। सबैजना मिलेर काम गरेर यो बिहेलाई सफल पार्नुपर्छ।
मेरो काम भनेको केटा खोज्ने हो, खोजिसके, म सक्दिनँ। मालतीले काम गरेर आफ्नो इज्जत फाल्दिन।
हामीलाई कामको जिम्मा लिनु पनि छैन, यो बिहे सफल पार्नु पनि छैन। हामी हाम्रै तरिकाले चल्छौँ, यो ठडो कानेको पछि लाग्दैनौँ। मालती काकी तपाईँ घर जानुहोस्। सृजना त भित्र हिँड, हिँड्न हिँड, के अलोटलो गरे कि तपाईँ जानु घर।
यी दुईवटीलाई काम नलगाउनुहोस् दाइ। यिनीहरूको भर पऱ्यो भने यिनीहरूले हामीलाई डुबाउँछन्। अरू सबैलाई काम लगाउनुहोस्। बिहेको सम्पूर्ण व्यवस्थापनको जिम्मा तपाईँलाई भयो। पहिला भोलि टिकोटालो सकौँ, त्यसपछि काममा लागौँला।
हुन्छ भाइ, सबै व्यवस्थापनको जिम्मा मेरो भयो। भोलि टिका टालो छ, त्यो कसरी गर्ने भनेर म सोचौँला। रामको दिदीको टिका टालो पो हो त, समाजले अर्कै नजरले सोचेको हुन्छ। हामी सबैजना मिलेर विशेष बनाउनुपर्छ। ल भाइ, अहिले म गएँ, भोलि बिहानै आउँछु।
हुन्छ दाइ।
ल काका, म लागेँ।
ल ल
लौ त हजुर, नाता जोडिने मात्र कुरा थियो। अब केटा र केटीलाई टिकोटालो गरिदिएर सम्बन्ध जोडिने कुरालाई आधिकारिक गरौँ होला।
हस् हजुर।
ल अब माला लाउने कार्यक्रम गरौँ। कमला तेल लिएर जाऊ त।
सिर्जना दिदीको बिहेको कार्ड पनि तयार भयो। कार्डमा पहिलो नाम कसको लेखौँ होला भन्नुहोस् त राम?
जसको लेखे पनि हुन्छ। मैले कार्ड पठाउनु पर्ने ठाउँको सबैको नाम त्यहाँ लेखिदिएको छ, हेर त कपीमा।
यसमा एकजनाको नाम छुटेको रहेछ, सबैभन्दा पहिला उहाँको नाम लेखौँ है त।
हुन्छ हुन्छ दिदी, लेख्नुहोस्। कार्डमा नाम लेखेर रमेश दाईलाई बाँड्न पठाउनुपर्छ।
ल, मैले छुटेको नाम लेखेँ। मैले कसको नाम लेखेँ थाहा छ? दुर्गा आमाको। हो, मैले हाम्रो सृजना दिदीको बिहेको पहिलो कार्डमा दुर्गा आमाको नाम लेखेँ। दिदीको बिहेको पहिलो निम्तो दुर्गा आमालाई गर्नुपर्छ।
होइन, तपाईँलाई के भएको छ दिदी? किन दुर्गा आमा दुर्गा आमा भनेर मर्न लाग्नु भएको क्या? दुर्गा आमालाई निम्तो पठाउनु पर्दैन, तिनलाई यहाँ ल्याउनुहुन्न। कुन आधारमा तिनलाई बोलाउने? ज्वाइँलाई मार्न लागेको आधारमा हो?
त्यसो नभन मुना, मान्छे सधैँ एउटै हुँदैन। दुर्गा आमा सुध्रिसक्नुभयो, उहाँ यहाँ आएर माफ पनि मागिसक्नुभयो। आमा जस्तो मान्छेले आएर माफ मागेपछि हामीले माफ गरिदिनुपर्छ। सृजना दिदीको बिहेमा दुर्गा आमालाई बोलाउने नै हो।
परेको छैन बोलाउनलाई। तिमी किन जाने भाइ कमला? आजभोलि तिमी अलिक बढी नै जाने हुन लागेछौ है। अस्ति ऋण ल्याउने बेलामा एक वचन पनि सोधेन। घरमा श्रीमान भए सल्लाह गर्नु पर्दैन?
अब हुँदा हुँदै दुर्गा आमालाई निम्ता दिने रे। तिनले हाम्रा घरका हरेक व्यक्तिलाई अपमान गरेकी छिन्, परेको छैन बोलाउनलाई।
हो, उहाँले अपमान गर्नुभयो, तर आफूले गरेको गल्तीको पश्चाताप पनि त गर्नुभएको छ नि, होइन र राम? तपाईँ किन उहाँको अपमान मात्र देख्नुहुन्छ? पश्चाताप पनि त देख्नु पर्यो नि। अस्ति उहाँ यहाँ आउँदाखेरि उहाँको आँखाबाट बगेको आँसुमा तपाईँले पश्चाताप र आत्मग्लानि देख्नु भएन हो? छातीमा हात राखेर नढाँटी भन्नुहोस् राम, मैले दुर्गा आमाको आँखाबाट बगेको आँसुमा कुनै भावना देखेको थिइनँ भनेर। म यो कार्ड अहिले च्यातेर फालिदिन्छु। तपाईँ आफै भन्नुहुन्छ, अपराधीलाई सजाय दिनु मात्रै ठुलो कुरा होइन, सुधार्न सक्नु ठुलो कुरा हो भनेर। तपाईँ आफै भन्नुहुन्छ, बदला लिनु मात्र ठुलो कुरा होइन, बदल्न सक्नु ठुलो कुरा हो भनेर। यहाँ त दुर्गा आमा आफै बदलिसक्नु भयो त, के हामीले उहाँलाई माफ गरिदिन सक्दैनौँ र? हो, त्यसैले हामीले दुर्गा आमालाई माफ गरेर निम्तो दिनुपर्छ। मैले कार्डमा नाम लेखिसकेँ।
जति नै तपाईँले नाम लेखे पनि यो कार्ड लिएर त्यो आँगनमा कसैले पाइला टेक्दैनन् दिदी। यो समाजका सबैजना दुर्गा आमासँग रिसाएका छन्। नाम लेख्नु बेकार छ, कोही पनि जान मान्दैनन्।
जान्छन्, मैले एकजना त्यो आँगनमा जाने मान्छे भेटिसकेकी छु। जुन मान्छेले त्यो आँगनमा पाइला टेकिसकेपछि हाम्रो समाजका हरेक व्यक्ति त्यहाँ जान तयार हुन्छन्।
त्यस्तो को मान्छे हो र दिदी? मलाई त लाग्छ त्यहाँ कोही जाँदैनन्। हाम्रो समाजमा भएका को चाहिँ जान्छन् होला र? को हो त्यो मान्छे भन्नुहोस् त?
त्यो मान्छे अरू कोही नभएर मोना र कमलाको प्यारो मान्छे, हाम्रो श्रीमान राम हो। अब राम आफै यो कार्ड लिएर त्यो आँगनमा गएर यो समाज र दुर्गा आमा बीचको प्रतिशोधलाई सधैँको लागि अन्त्य गरेर आउनुहुन्छ। रामले त्यो आँगनमा पाइला टेकेपछि यो समाजका हरेक व्यक्ति त्यहाँ जान तयार हुन्छन्।
म त मरे पनि जाँदिनँ। यत्रो अपमान हुँदा हुँदै अब पनि म त्यहाँ जानु भनेको आफ्नो नजरमा आफै गिर्नु। म जाँदिनँ, तिमी आफै जाऊ।
तपाईँलाई मेरो कसम राम, तपाईँ यो कार्ड लिएर दुर्गा आमालाई निम्तो दिन आफै जानुहुन्छ। तपाईँ आफै निम्तो दिन जानुभयो भने दुर्गा आमा अवश्य पनि यो बिहेमा आउनुहुन्छ। अहिले घरमा आमा पनि हुनुहुन्न। सिर्जना दिदीको बिहेमा दुर्गा आमा यहाँ आएर आमाको भूमिका निभाउनुहुन्छ।
आकाश भाइ 8-8 वर्ष विदेश बसेर आयो, पैसा पनि टन्न कमायो, 30 वर्ष काट्न लागिसक्यौ। तिमीलाई बिहे गरम गरम लागेको छैन?
बिहे गर्नु मन त लागेको छ नि दिदी, तर के गर्नु, गाउँमा केटी नै छैनन्। तैपनि भन्न साथ कसले केटी दिन्छ?
हामी दिन्छौँ, तिमी बिहे गर्ने मात्रै भन न, 5-7 दिनमा तिम्रो बिहे हुन्छ।
तपाईँ नजिस्किनुहोस् न काकी, कहाँ भन्ने बित्तिकै बिहे गर्नु? केटी हेर्नु पर्यो, उसको बारेमा बुझ्नु पर्यो। केटीको बारेमा नबुझी बिहे गर्नु हुँदैन, घरबार बिग्रिन्छ।
तिमीले बुझेको केटी अनि तिमीलाई बुझ्ने केटी पायो भने तिमी बिहे गर्छौ त? तिमी गर्छु मात्र भन न, तिमीलाई हामी भरे बेलुकै केटी देखाइदिन्छौ। तिमी हामीलाई साथ देऊ, हामी तिमीलाई साथ दिन्छौ।
ठिक छ त, अब मैले बुझेको केटीले मलाई पनि बुझेको छ भने म बिहे गरौँला। घरमा पनि बुहारी चाहिएकै छ। ल, म तपाईँहरूलाई साथ दिन तयार।
अब आउँछ मजा। बाघ नकराई बाख्रो हराउने पक्का।
यो कुकुर फेरि मेरो आँगनमा आएछ।
तपाईँलाई मेरो कसम राम, तपाईँ यो कार्ड लिएर दुर्गा आमालाई निम्तो दिन आफै जानुहुन्छ।
आफै निम्तो दिन जानुभयो भने दुर्गा आमा अवश्य पनि यो बिहेमा आउनुहुन्छ। अहिले घरमा आमा पनि हुनुहुन्न। सिर्जना दिदीको बिहेमा दुर्गा आमा यहाँ आएर आमाको भूमिका निभाउनुहुन्छ।
घरमा को हुनुहुन्छ? एकछिन बाहिर आउनुहोस् त। नमस्कार दाइ।
तपाईँले मलाई नमस्कार गर्ने होइन कि ज्वाइँ साहब, बरु मैले तपाईँको खुट्टा तानेर ढोगे पनि केही फरक पर्दैन। आज म यो धरतीमा जीवित छु त मात्र तपाईँको कारण। तपाईँको स्थान यहाँ छ कि। आमा, ए आमा, बाहिर आउनुहोस् त। आज तपाईँको घिटघिटो पनि सकियो। हाम्रो रामज्वाइँले तपाईँको घरको आँगनमा पाइला टेकिसक्नुभयो।
यही महिनाको 15 गते मेरी दिदीको बिहे छ। सबैजनालाई चुली निम्तो। बिहेमा आएर दिदीलाई आशीर्वाद दिनु होला। अहिले मेरी पनि आमा घरमा हुनुहुन्न। सासु आमा भनेको आफ्नै आमा सरह हो। तपाईँले बिहेमा आएर आमाको भूमिका निर्वाह गर्नुपर्छ।
भगवान स्वयं आएर स्वर्गमा आउनको लागि निम्ता गरेपछि को आउँदैन र ज्वाइँ साहब? यति बेला तपाईँ मेरो भगवान हो र तपाईँको घर मेरो स्वर्ग हो। म अवश्य आउनेछु। नानीको विवाहमा आएर म आमा बनेर आफ्नो कर्तव्य पुरा गर्नेछु।
दाई पनि आउनुपर्छ है। जसरी भए पनि दुवैजना बिहेको अघिल्लो दिन आउनु होला। अहिले म जान्छु।
रमेश दाई, रमेश दाई, रमेश दाई, कार्ड ल्याइदिए कि दाई?
कार्ड बोकेर आउनै पर्दैन थियो नि, म आफै आइहाल्थेँ नि। कमला, आज तिमी निकै खुसी देखेकी छौ त, किन हो?
आज म धेरै खुसी छु दाई। हामी सबैको लागि खुसीको कुरा छ।
हो र? के कुरा हो र, भन न।
छ नि दाई, आज राम दुर्गा आमाको घर जानुभयो। हो दाई, आज राम दुर्गा आमाको घरमा बिहेको कार्ड पुर्याउन जानुभयो। जान मान्नु भएको थिएन, मैले त कसम खुवाएर पठाएँ।
हात हाल्न मिल्ने भएको भए गाला फुट्ने गरेर तिम्रो गालामा हान्थे। बुहारी पर्यो र बच्यौ, खुब राम्रो काम गरी जस्तो लागेको होला होइन? राम भाइको कमजोरी भनेको तिमी हौ कमला। तिमीले त्यो कमजोरीमाथि खेल्यौ।
राम भाइ त्यहाँ जानु भनेको आफ्नो नजरमा आफै गिर्नु हो। तिमीले रामलाई जबरजस्ती त्यहाँ पठाएर गलत गर्यौ।
आफ्ना भित्र लडाइँ झगडा गर्नु राम्रो हो र दाई? भगवान रामले पनि आफ्नाको अगाडि शिर झुकाएर वनवास जानुभएको थियो रे। उहाँ वनवास जानाले लडाइँ रोकिएको थियो रे। लडाइँ भएको भए आफ्नै मर्थे। त्यसै गरी यो बेला राम दुर्गा आमाको घरमा जानुभयो भने यो गाउँ र दुर्गा आमा बीचको द्वन्द्व अन्त्य हुन्छ, दुई परिवार बीच पुनः मिलन हुन्छ। राम र दुर्गा आमा बीचको विवादले गर्दा झन्डै पुरै गाउँ नै शक्तिको शिकार बन्नु परेको थियो। अहिले दुर्गा आमाले पश्चाताप गरिसक्नुभयो, त्यसैले मैले रामलाई पठाएकी हुँ दाइ। म पनि आफ्नो श्रीमानको शिर झुकेको कहाँ हेर्न सक्छु र? त्यसैले मैले सबै सोचेर निर्णय लिएकी हुँ। सिर्जना दिदीको बिहेको लागि 10 लाख पैसा दुर्गा आमाले नै दिनुभएको हो, तर मैले रामलाई भनेकी छैन। दुर्गा आमा बिहेमा आउनुहुन्छ, त्यसपछि सम्बन्ध सुध्रिन्छ अनि मात्र रामलाई भन्छु भनेर चुप बसेकी हुँ। राम बिहेको लागि पैसा खोज्न कति ठाउँ धाउनुभयो, कसैले पत्याएनन्। घरमा आएर छटपटाइरहेको देखेँ। आफ्नो श्रीमानको त्यो छटपटी मैले देख्न नसकेर सुन धितो राख्न गएकी थिएँ, कसैले राख्न मानेनन्। त्यसपछि दुर्गा आमालाई भनेर सुन धितो राख्छु भनेर दुर्गा आमाको घरमा गएकी थिएँ। दुर्गा आमाले 10 लाख पैसा दिएर बिहे टार्नु भनेर पठाउनु भयो। मैले लिएर आएँ। रामलाई मैले पठाउनु, 10 लाख पैसा लिएर आउनु मेरो गल्ती भए मलाई माफ गरिदिनु होला दाइ।
बुहारी भनेको कमला जस्तै हुनुपर्छ। यसलाई घर परिवार सम्बन्ध सबै कुराको पिर छ। कमला रामको साथमा छेर त रामले हरेक समस्यालाई सजिलै जित्छ।
ल बुबा, मैले सिर्जनाको बिहेको खर्च यसरी छुट्याएँ। भत्तेर खर्च 40,000, सुन गरगहनाको लागि 3 लाख, कपडाको लागि 80,000, निम्तो खर्च यता त्यता 20,000, सरसामान किन्नको लागि 3 लाख, सजावटको सामानको लागि 40,000, विविध खर्चको लागि 20,000। ल अब बिहेको लागि लगभग सबै सामान पुग्यो। योभन्दा बढी सामान किन्नलाई हामीसँग भएको पैसाले धान्दैन। अब भोलि बिहानै उठेर कमला, म, मुना सामान किन्न जान्छौँ। पर्सिको दिनको बिहे छ।
राम दाइ,
रामदाई, मैले खाजा ल्याएको छु, खाना आइज। एकछिन पर्खेर म भित्र बार लगाउँदैछु, आइहालेँ।
थाहा छ दाइ, त 11 जना दिदी बहिनीको एक्लो दाजु भयोस् नि, 3 जना बुवाको एक्लो छोरो होस्। 11 जना मध्ये कसको बढी माया लाग्छ? कसको हुनु नि? तै पूजाको बढी माया लाग्छ। कसम हो? कसम हो। त्यसो भए मेरो बिहे तैँले नै गरिदिनु पर्छ। हुन्छ हुन्छ, म तेरो बिहे पल्लो गाउँको गुठेसँग गरिदिन्छु। त मलाई गुठेसँग बिहे गरिदिन्छु भनेर नजिस्क है, मारिदिन्छु नि फेरि।
मुसी त
त कति निष्ठुरी भएको दाइ, 18 वर्षसम्म तँलाई मेरो याद आएन है। न कहिले भेट्न नि आइस, न कहिले सम्झिस्। सानो हुँदा त म तेरो बिहे गरिदिन्छु भन्थिस् त।
अहिले गर्छेस् त? अहिले गर्छेस् भने पनि सिर्जनासँग बिहे गरेर पठाइदिन्छु। पल्लो गाउँको गुइठेलाई बोलाइदेऊ त।
गुइठे गुइठे भनेर नजिस्काइ, अहिले मारिदिन्छु अनि थाहा पाउँछस्। अब फेरि गुइठे भनिस् भने तँलाई मारिदिन्छु।
ल हेर हेर यी दाजु बहिनीको झगडा सानैदेखि यस्तै हुन्, अहिलेसम्म बानी बिहोरा गएकै रहेछ। भेट्यो कि झगडा गर्न सुरु गरिहाल्ने।
यो झगडा गरे होइन नि क्या दाइ, माया गरे हो। रामले पूजालाई कति माया गर्छ त्यो त थाहा छैन, तर पूजाले रामलाई असाध्यै माया गर्छ। उहाँ सुत्ने कोठाको सिरानीमाथि भित्तामा रामको ठुलो फोटो लिएर गएर राखेको छ। कोही आउन पाएको छैन, सबभन्दा पहिला मेरो राम दाई भनेर चिनाउँछ। यहाँ आउन नपाएर मर्न लागेको थिए। आफ्नै दाई हुनेले बरु त्यति माया गर्दैनन् होला, तर यसले रामलाई त्यति धेरै माया गर्छ, हुरुक्कै हुन्छ।
कसले भन्यो आफ्नै दाई छैनन् भनेर? यो मुसीको म आफ्नै दाई हुँ।
हामी एउटै परिवारका हौँ काका। म तीनवटा बाउको एक्लो छोरो हुँ। यसको मतलब म तपाईँको पनि छोरो हुँ। यो मुसी त झन् मेरो बच्चैदेखिको साथी हो। समयले गर्दा हामीलाई टाढा बनाए पनि म यो मुसीलाई सधैँ सम्झिरहन्थेँ। यो मेरी सबैभन्दा प्यारी बहिनी हो।
हो काका, रामले मेरो प्यारी बहिनी पूजा हो भन्नुहुन्थ्यो, तर हामीले देखेका थिएनौँ, आज देख्दैछौँ। हाम्री नानी साँच्चै स्वर्गको अप्सरा जस्तै हुनुहुँदो रहेछ।
हो नि, बुढोले नानीको धेरै तारिफ गर्नुहुन्थ्यो। यो साल तिहारमा नानीको हातको टिको लाउन जान्छु भन्दै हुनुहुन्थ्यो। अब नानीलाई यहीँ राख्नुपर्छ।
ओइ मुसी, भाउजूहरूलाई नमस्कार गर्नु पर्दैन? यी दुईवटी नै तेरा भाउजू हुन्, मेरा श्रीमती हुन्।
नमस्कार भाउजू। के पारा हो दाइ, तैँले पनि ठुलोबा जस्तै दुई दुईवटा बिहे गरेर ल्याएछस्। तँलाई पनि ठुलोबाकै गुण सरेछ। ल है ल।
अहिले नजिस्किया तँलाई मार्छु नि। यो मुसीलाई त आफूभन्दा ठुला छन्।
ल कुस्ती खेल्दै भित्र गए। बुहारी, यो झोला भित्र राखेर काकालाई खाजा बनाइदेऊ त।
अनि दाइ, रामले दुईटी बिहा गरेको, एउटै गरेको त थाहा थियो, अर्को कहिले गरेको?
एक वर्ष जति भयो भाइ।
ए।
मेरो दुइटै बुहारी हिरा टुक्रा हुन्, दुवैजना 32 लक्षणयुक्त छन्।
आज त हाम्री सृजना दिदी मक्ख पर्नु भएको छ। भोलि बेहुली हुन पाउने भएर होला। जे होस् भिनाजु चाहिँ राम्रै पाउनु भएछ है।
माला राम्रोसँग उन्नुहोस् है सिर्जना दिदी, भोलि फेरि भिनाजुको गलामा लगाउन नपाई चुटिएर झर्ला। साँच्चै भिनाजुको नाम चाहिँ के हो नि दिदी?
जे भए पनि तिमीहरूलाई किन चाहियो? चुप लागेर खुरुखुरु काम गर न। बोल्न पनि कति सकेका हुन् यी दुईवटी फतौरी।
पूजा दिदी, अनि तपाईँको चाहिँ बिहे कहिले हो नि? कि सृजना दिदीले जस्तै 25 काटेपछि गर्ने हो?
खै मेरो बिहे त मलाई सोधेर थाहा हुन्न, राम दाईलाई सोध्नुपर्छ। बच्चैदेखि तेरो बिहे गरिदिन्छु भन्थ्यो, कहिले गरिदिन्छ कुनि। ओइ दाई, मेरो बिहे चाहिँ कहिले गरिदिन्छस् नि?
तँ मुसी धेरै नकर है, धेरै बोलिस् भने भोलि जन्ती आएको केटासँग यही जग्गामा टिको टाल लगाएर अन्माइदिन्छु अनि थाहा पाउँछेस्।
अँ जान्छु नि टिको लगाएर। तैँले मेरो बिहे सिर्जना दिदीको भन्दा धुमधामले गरिदिनुपर्छ।
तेरो बे सिर्जनाको भन्दा पनि धुमधामले गरिदिउँला, होइन त काका?
भइहाल्छ नि, म त सोल्मी आएर गरिदिनुपर्छ।
सृजना दिदी बिहे गरेर जान लाग्नु भयो भनेर होला श्रुति दिदी त नुन खाएको कुखुरा झोक्राए जस्तै झोक्राएर बस्नु भएछ भने।
छिटो बिहा सकेर पठाउनु पर्छ।
कमला, मुना गर सृजना लिएर आऊ त, जा।
ल, यी दुईटीलाई त बेहुली निकाल न भनेको त त्यसै पो आए त। छिटो निकाल न, अन्माउन ढिलो हुन्छ।
सृजना दिदी त भित्र हुनुहुन्न। कति हुनुहुन्न? कहाँ जानुभयो त?
तिमीहरू एक अर्कालाई सानैदेखि मन पराउँछौ भने बिहे गर, कसैले रोक्न सक्दैन।
त्यसो नगरौँ होला श्रुति दिदी, त्यसै त त्यो राम मसँग पहिल्यैदेखि रुष्ट छ। मैले सृजनालाई बिहे गरेँ भने त्यसले मलाई काट्छ।
डरको अगाडि जित्छ आकाश भाइ। तिमी आँट गर, हामी साथ दिन्छौ। मैले आफ्नै भदालाई त धोका दिँदैछु। तिमी त्यो जाबो रामेसँग किन डराउँछौ?
भोलिको बिहे छ, टिका टालो भइसक्यो, बिहानै जन्ती आउँछन्, बिहेको सबै तयारी भइसक्यो, धोका दिन हुन्न, भाइले मार्छ। अह, म यो कुरा मान्दिनँ।
दिन खोजेकै धोका हो बहिनी। तैँले हामीलाई त्यो रामेले गरेको व्यवहार भुल्नु हुँदैन। त्योसँग बदला लिने सुनौलो अवसर आएको छ। तँ भोलि आकाशसँग भागिस् भने त्यो रामेको इज्जत माटोमा मिल्छ। हामी सबै त्यो रामेका शत्रु हौँ, एकजुट हुनुपर्छ। तैँले बिहे गर्दिन भन्दा भन्दै त्यो रामेले अर्को थापेर जबरजस्ती बिहा गराउन लागेको छ, त्यो तैँले भुल्नुहुन्न। भोलि बिहानै आकाश र तँ यहाँबाट भागेर सहर जाने।
ल ठिक छ, म सृजनालाई भगाउन तयार छु, तर यसको सबै व्यवस्था मिलाउने जिम्मा श्रुति दिदी र मालती काकीको। कुनै पनि लफडा आउनु भएन।
लफडा हुँदैन आकाश भाइ, तिमी चिन्ता नगर। भोलि बिहान तयार भएर बस। कहाँ भाग्ने कसरी भाग्ने सबै चाँजो पाँजो हामी दुईजनाले मिलाउँछौ।
सबै व्यवस्था मिलाउने भए ठिक छ, म रामेलाई धोका दिएर आकाशसँग पहिला जान तयार छु।
अब आउँछ मजा। रामे, अब तँलाई दशा लाग्यो। हेर्छौँ हामी पनि भोलि तैँले कसलाई अन्माउँदो रहेछस्। भोलिदेखि यो समाजमा तेरो इज्जत माटोमा, अनि मालती र श्रुति हाय हाय। बहिनी, यतिखेर सबैजना आफ्नो काममा व्यस्त छन्। यही बेला त पछाडिको झ्यालबाट भाग। पल्लो डाँडामा तँलाई आकाश कुरेर बसिरहेको छ। सबै व्यवस्था मैले मिलाइसकेँ।